नेपाल पुलिसका खेलाडीहरू, नेपाल पुलिसका खेलाडीहरू, तपाईँहरू आयोजक, तपाईँहरू संयम भइदिनु होला। नेपाल पुलिसका खेलाडीहरू, तपाईँहरू दर्शकलाई इङ्गित नगर्नुहोस् हातले। दर्शक उत्तेजित भइसकेका छन् र विनम्रका साथ अनुरोध गर्छु, तपाईँहरूको अनुशासन दर्शकले सही छैन। म विनम्रता साथ अनुरोध गर्छु, आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू संयमित भएर रहिदिनु होला। प्राविधिक समस्या हो, हामी हल गर्दैछौँ। जर्सी नम्बर 5 को नेपाल पुलिसका खेलाडी, तपाईँ खेलाडीहरूलाई जर्सी नम्बर 3, मैले तपाईँलाई विनम्र आग्रह गर्छु, तपाईँ दर्शकलाई इङ्गित नगर्नुहोस्, तपाईँ अनुशासनमा रहनुहोस्, तपाईँ खेलाडी अनुशासनमा रहनुहोस् र बारम्बार अनुरोध गर्दछु। म जर्सी नम्बर 3 का खेलाडी, तपाईँ अनुशासनमा रहिदिनुहोस्।
अहिले खेलाडीहरू यस्तो गर्ने नि त होइन नि, त्यस्तो बेहोरा देखाउने।
तपाईँको कारणले दर्शक उत्तेजित भयो भने यस्तो जिम्मा तपाईँले लिनुपर्छ।
ओइ ओइ भन्दै दर्शकसँग लड्ने खोज्ने त यो त चुप चुप्प लाएर बस्ने नि, चुप्प लाएर बस्ने नि यो त।
यहाँ नेपाल भलिबल सङ्घका अध्यक्ष लगायत सबैजना हुनुहुन्छ, तपाईँको विभागका प्रमुख पनि हुनुहुन्छ। जर्सी नम्बर 14 हामीले देखिरहेका छौँ, तपाईँले सफल विक वा म सफल विकलाई फेरि पनि अनुरोध गर्छु, तपाईँ भविष्य भएको खेलाडी हो, तपाईँ कास्की जिल्लामा जन्मिनु भएको खेलाडी हो, हामीले माया गरेको खेलाडी हो, तपाईँ हाम्रो गहना हो, तपाईँ उत्तेजित नबनिदिनुहोस्। आयोजकले बारम्बार विनम्रता साथ आयोजक समितिको तर्फबाट तपाईँलाई अनुरोध गर्छु, यहाँहरू म र दर्शकहरूलाई हामी खेल सञ्चालन गर्दैछौँ। केही प्राविधिक समस्या रहेका थिए, रेफ्रीले समन्वय गर्दै हुनुहुन्छ। म संयम भएर खेलाडीहरूलाई खेल खेलिदिनलाई आग्रह गर्न चाहन्छु। यहाँहरू उत्तेजित नभइदिनुहोस्।